मेरो अन्तिम प्रश्न, जसरी अहिले तीनवटा धार देखिएको छ यो महाधिवेशनलाई लिएर, यो धारसँगै अब तीनटा किता तीनटा विकल्प पनि देखिएको छ, विभाजनतर्फ पनि उन्मुख गराइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई महामन्त्री द्वयले नै पार्टी विभाजन एकमुष्ट बनाएर लानुपर्ने सट्टा विभाजनतर्फ उन्मुख भएको भन्ने कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
अब यसो छ, मैले खण्डन गर्ने प्रत्युत्तर दिने भन्ने कुरै हुँदैन। महामन्त्रीहरू भनेको आफैमा के हो भने सङ्गठनको संस्थापन हो। सभापति या महामन्त्री भनेको विचारगत समूहगत हिसाबले को मान्छे कहाँसँग उभिन्छ अलग कुरा हो। विश्वप्रकाश कहाँ उभिन्छ, गगन थापा कहाँ उभिने अलग कुरा हो। तर पार्टीको सङ्गठनको पार्टीका सभापति र पार्टीका महामन्त्रीहरू आफै त्यो सङ्गठनको संस्थापन हो। जसले पार्टीलाई विग्रहमा लिएर जाने कसैले सोच्यो भने पनि त्यसलाई ठिक ठाउँमा ल्याउने कर्तव्य हो। त्यसैले के कुरा हुन्छ भने कोही बेला अब चोकमा ठेलाठेल भयो अरे भने ठेलाठेल होइन, पिटापिटै भइरहेको थियो। पिटापिट भयो भने चाहिँ एउटा मान्छे ढल्यो भन्दै गर्दा घाइते भइसकेको भन्ने हल्ला आउन सक्छ। घाइते मात्रै भएको थियो भने गम्भीर अवस्थामा अस्पतालमा पुर्याएको भन्ने आउँछ। अस्पतालमा पुर्याएर खिच्न पाएको छैन, बुझ्न पाएको छैन, गयो रे भन्ने खालको आउँछ। यो खालको रुमर र यो खालको हल्ला हाम्रो एक खालको चलन छ। त्यसैले पार्टीभित्र ठुलो स्वरमा कुराकानी भयो, यो हुनुपर्छ त्यो हुनुपर्छ, फरकमा त यो त लोकतान्त्रिक सौन्दर्य हो नि, नेपाली काङ्ग्रेस पार्टी हो नि, यो कुनै त्यस्तो चाहिँ पार्टी होइन जहाँनिर पार्टीको सभापतिले यस भन्दा यस भनेर घोडा फाट भनेर कसैले उभिने त होइन नि त, होइन। त्यसैले यहाँ त फरक मतहरू आउँछन्, फरक विचारहरू आउँछन्, तर नेपाली काङ्ग्रेस पार्टी यस्तो अवस्था आउँदै गर्दाखेरि यसलाई सहज छलफल, हार्दिक छलफल गरेर एउटा निष्कर्षमा पुग्छ। नेपाली काङ्ग्रेस पार्टी विग्रह होला भनेर कसैले सोचेको छ, कसैले धुपालेको छ भने बिल्कुलै नसोचेको हुन्छ। मैले यो व्यक्तिगत विश्वप्रकाशले बोलेको होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हिसाबले म देशभरिका स्वदेश विदेशमा रहेका सब शुभचिन्तकलाई भन्छु, काङ्ग्रेस एक ढिका रहन्छ, बदलिएको परिस्थिति बमोजिम आफूलाई बदल्छ र समाजलाई बदल्ने गरी अगाडि जान्छ। ल,
ठिक आएन? ठिक आएन? यो कङ्ग्रेसमा चाहिँ तिनवटा कुरा अहिले बसमा छ, नियमित, विशेष, दुवै हुँदैन। वैशाख अगाडि या फागुन अगाडि निर्वाचन छ, आम निर्वाचनलाई पनि ध्यान दिनुपर्छ भन्ने यावत विषयमा छ। खास अब तपाईँहरूले कसरी निर्णय गर्नुहुन्छ? तपाईँहरूको एजेन्डा विशेष छ, नियमित नसके विशेष भन्ने छ
यस्तो छ, विशेष महाधिवेशनको लागि देशभरिबाट पार्टीको महाधिवेशन प्रतिनिधिहरूले नेपाली कङ्ग्रेसको विधानको दफा 17 को उपदफा 2 बमोजिम हस्ताक्षर बुझाउनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिरहँदै गर्दा हामीले साथीहरूले गर्नुभएको मागलाई पनि नजरअन्दाज गर्न मिलेन, किनभने त्यसले के भन्छ भने 3 महिनाभित्र बोला भन्छ। तर केन्द्रीय कार्य समितिले निर्णय गर्दै गर्दाखेरि एकातर्फ बाहिरबाट आएको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर पनि ख्याल गर्नु छ, अर्कोतर्फ सँगैमा आम निर्वाचन पनि ख्याल गर्नु छ र सँगैमा राष्ट्रिय आवश्यकता यो बेलामा नेपाली काङ्ग्रेस पार्टी फरक मतहरूका बीचबाट एउटा साझा मत बनाएर जानुपर्ने आवश्यकतालाई पनि उत्तिकै गाम्भीर्य भएर हेर्नुपर्नेछ। त्यसैले चालु बैठकलाई समय लगाएको कारण पनि त्यो हो। झट्ट निर्णय गर्ने, हतारिएर निर्णय गर्ने, कसैलाई फरक मत राख्ने खालको अवस्था बनाएर हामी कोही फरक मतमा उभिने अवस्था बनाएर निर्णय गर्ने भन्दा समय लगाएर गर्ने कुरामा त्यसैले गएको। तपाईँहरू ढुक्क भन्नुहोस्, 13 गते प्रारम्भ हुने फेरि बैठकलाई हामी केही दिन लगाएर छलफल गरेर हामी विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावनालाई पनि सम्बोधन पुग्ने गरी नियमित महाधिवेशनमा नेपाली कङ्ग्रेस पार्टीलाई लान्छौँ र आम निर्वाचनमा पार्टीलाई लान्छौँ।
दुइटै सम्भवै छैन भन्नुभएको छ प्रस्तावमा।
होइन, अब कसैले कहीँ कुनै टिप्पणी गर्नुभएको कुरामा मैले प्रतिक्रिया जनाउनु हुँदैन। मैले पार्टीको महामन्त्रीको रूपमा पार्टीले के गर्न सक्दछ र के गर्नुपर्दछ भन्ने कोणबाट मैले बुझ्ने हो, कसैलाई जवाब दिनु मैले उचित हुँदैन। त्यसैले के हो भने नेपाली कङ्ग्रेस पार्टीभित्र स्वाभाविक छ नि त, फरक फरक मतहरू आउँछन्, विचारहरू आउँछन्, मङ्सिरमै गर्न सकिन्छ भन्ने बुझाइहरू पनि छन् हाम्रा। मङ्सिरका लागि त समय कम हुँदै गयो, साथीहरूको त्यसमा तर्क पनि छन्, अलिकति समय थपेर पुसमा शान्तमा गरौँ त भन्ने खालका विचार पनि छन्। सँगैमा के भन्दाखेरि भने फागुनमा चुनाव हुने भयो भने त हामी महाधिवेशनको तयारीमा जाने हो भने फेरि चुनावको तयारीलाई नपुग्ला, त्यसैले एक वर्षै थपेर जाउँ मङ्सिर 1 83सम्मै भन्ने कुरा पनि छन्। यी सबै कुराहरू आउँछन्, आएका छन्, त्यसैले त बैठकमा समय पनि लागेको छ, छलफल पनि भएको छ। तर निष्कर्षमा पुर्याउँदै गर्दाखेरि सबै साथीहरूलाई सर्वसम्मत रूपमा एउटा पोइन्टमा ल्याएर नियमित महाधिवेशनमा पनि लिएर जाने र आम निर्वाचनमा पनि नेपाली कङ्ग्रेस पार्टीलाई लिएर जाने गरी हामी अगाडि बढ्छौँ।
तपाईँको विचारमा मङ्सिरमा सम्भव छ त?
अब यसो छ, समय कम हुँदै निश्चय नै गएको छ, तर विगतमा भन्दा अलिकति फरक अवस्था के छ भने नेपाली कङ्ग्रेस पार्टीको पहिला पहिला चाहिँ महाधिवेशन घोषणा भएर अनि क्रियाशील सदस्यताको वितरण सुरु हुन्थ्यो, अथवा क्रियाशील सदस्यताको वितरण गर्दै गर्दा विवाद उत्पन्न भयो भने महाधिवेशन घोषणा गरेर अगाडि गए पछाडि क्रियाशील सदस्यता छानबिन समिति गठन हुन्थ्यो।
प्राविधिक रूपमा पनि कठिनाइहरू छन्।
अहिले त हामीले पहिल्यै नै पार्टीका महामन्त्री गगन थापाको संयोजकत्वमा अलि अगाडि नै हामीले के बनाइसकेका छौँ, क्रियाशील सदस्यताको व्यवस्थापन समिति बनाएका छौँ। क्रियाशील सदस्यता महाधिवेशन घोषणा हुनु पूर्व नै एक हदसम्म नवीकरणको काम अन्तिम अन्तिममा पुग्दैछ। भनेपछि नयाँ समिति बनाइरहनु परेन, नवीकरणको लागि एक हदसम्म काम भएको छ। भनेपछि पहिलाभन्दा हामी कामलाई बढाउनलाई तीव्रतापूर्वक जान सक्छौँ। त्यसैले 60 दिनमा विगतमा 11 महाधिवेशन सम्पन्न गरेको उदाहरण पनि छ। अहिले 45 दिनमा गर्नुपर्ने एकातर्फ दायित्व पनि छ। त्यो सकिन्न भन्ने कुरामा सबै हामी पुग्यौँ भने हामीले फेरि विशेष महाधिवेशन गर्नलाई धेरै समय लाग्दैन, छोटो समयमा गर्न सकिन्छ। विशेष महाधिवेशनमा पनि अहिले नजाउँ, नियमितमै जाउँ भनेर फेरि सारा साथीहरूको बिचमा सहमति बन्ने अवस्था भयो भने त्यसको लागि थोरै समय लिइराखेर महाधिवेशन फेरि पुसको मध्यतिर पुर्याउन पनि सकिन्छ।
विशेषले त पार्टीमा विग्रह हुन्छ, विशेषका लागि जो हस्ताक्षर छ त्यो नै हस्ताक्षर चाहिँ उहाँहरूको डेट एक्सपायर भइसकेको महाधिवेशन प्रतिनिधि भन्ने अर्को बुझाइ पनि छ।
होइन, अब कसैले कहाँ कता के टिप्पणी गर्नुभयो, मैले अघि नै भने मेरो काम कसै मित्रहरूको टिप्पणी राख्ने स्वतन्त्रताको विपक्षमा गएर जवाब दिने काम मेरो होइन। मैले मेरो कुरो भन्ने हो, मैले पार्टीको कुरा भन्ने हो, मैले पार्टीको महामन्त्री भएर भन्ने हो। त्यस हिसाबले मैले बोलिरहँदै गर्दा मेरो विचारलाई मात्रै होइन, मैले मेरो केन्द्रीय कार्य समितिका साथीहरूको भावना पनि फरक फरक छन् है, ती सबै कुरालाई समाविष्ट भएर चाहिँ अनि एउटा ठाउँमा उभिनुपर्छ है भनेर बोल्ने हो नि त। त्यस हिसाबले साथीहरूले उठाएका आशंका, राखेका प्रश्न, हुन सक्दैनन् कि भनेको लागेको कुरा, यी सबैलाई एक ठाउँ राख्नलाई नै केन्द्रीय कार्य समितिको बैठकमा घनीभूत छलफल भइरहेछ। हामी केन्द्रीय कार्य समितिमा छलफल गर्दै गर्दा पार्टीको आन्तरिक जीवनलाई मात्रै सोचेर गर्दैनौँ। मुलुक कहाँ पुगिसकेको छ, भदौ 23 अगाडिको नेपाल अहिले हुँदै होइन, भदौ 23 अगाडिको संसद हामीसँग छैन, भदौ 23 अगाडिको राजनैतिक मनोविज्ञानबाट अब हुँदै हुँदैन। पार्टीको आदरणीय सभापति शेरबहादुर देउवाले जुन दिन आफ्नो मन्तव्य दिनुभयो त्यहाँ पनि उहाँले के उल्लेख गर्नुभएको छ भने, म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, व्यक्तिगत या समूहगत आग्रहभन्दा माथि उठेर साथीहरूले निर्णयमा पुग्न सक्नुहुनेछ। यो भनेको के हो भने यो बेलामा कसैले पनि, मैले तराईका जिल्लाहरू 9वटा जिल्लामा घुमेर आएँ, मधेसका प्लस कोशी प्रदेश र बागमती प्रदेशका यो देशको यत्रो प्रदर्शन पछाडि पुगेर आउँदै गर्दा नि मैले के भनेको थिएँ भने, देश सङ्कटमा परेको बेला, पार्टी सङ्कटमा परेको बेला, लोकतन्त्र सङ्कटमा परेको बेला तिमी के गर्दै थियौ भनेर भविष्यमा नाति नातिनाले सोध्यो भने म त्यस बेला गुट जोगाउँदै थिएँ भनेर कसैले भन्ने अवस्था आउनु हुँदैन। त्यसैले गुटगत आग्रहभन्दा माथि उठेरै राष्ट्रलाई केन्द्रमा राखेरै अनि त्यसपछि पार्टीको निर्णयहरू गर्नुपर्छ। र नेपाली कङ्ग्रेस पार्टीले विगतमा जति पनि आन्दोलनहरू भए काङ्ग्रेसले नेतृत्व गरेको थियो। काङ्ग्रेसले नेतृत्व नगरेर भएको आन्दोलन मधेस आन्दोलन थियो, तर मधेस आन्दोलनलाई निष्कर्षमा पुर्याउने काम पनि फेरि कसले गरेको थियो? नेपाली काङ्ग्रेसले गरेको थियो। त्यसैले अहिलेको यो जेनजी हाम्रा युवा भाइ बहिनीहरूले जुन प्रदर्शन गर्नुभयो त्यो प्रदर्शनले उठाएको मुद्दालाई पनि सार्थक निष्कर्षमा पुर्याउनका लागि एउटा जिम्मेवार दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीले नै आफूलाई व्यवस्थित, पुनर्गठित, रिफर्ममा लिएर गइराखेर नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्छ, सक्दछ, सक्नुपर्छ, हामी सक्नेछौँ।
सो निर्वाचनको विषयमा चाहिँ यहाँहरूको दलहरूले, सबै दलहरूले सुरक्षाको विषयमा अलिकति आशंका पनि गर्नुभएको छ। अब निर्वाचनमा जाँदै गर्दाखेरि दलहरू पनि सुरक्षित हुने गरी, तपाईँहरू पनि सुरक्षाको महसुस हुने गरी सरकारले पनि एक खालको तपाईँहरू छलफल सुरु गरेको छ। अब कसरी अगाडि बढ्नुपर्छ, तपाईँहरूको मेन तपाईँहरूको फोकस भनौँ या तपाईँहरूको आशंका केमा हो, सुरक्षा कसरी तपाईँ चुनौती देख्नु?
यसबीचमा देशको वस्तुस्थिति, विषयवस्तु जे जस्तो छ तपाईँहरूले देख्नुभएकै छ। निर्वाचन भन्ने बित्तिकै त्यसले सबैभन्दा पहिला माग्ने के हो भने भयरहित वातावरण माग्छ। कसैले कसैको विरोध पनि भयरहित भएर गर्नु पर्यो, कसैले कसैको समर्थन गर्न नडराइकन गर्न पाउने अवस्था हुनु पर्यो। त्यो त कसको लागि भने राजनीतिक दलका लागि होइन नि त। निर्वाचन त फैसला दिने न्यायाधीशका लागि हो नि। न्यायाधीश भनेको जनता हो नि त, नागरिक हो नि त। त्यसैले भयरहित वातावरण छ, तपाईँहरू ढुक्कले आफ्नो मनको कुरा खोलेर बोल्नुहोस्। फलाना दल हुँदैन, हामीलाई हुँदैन भन्नुहोस्, फलाना दल हुनुपर्छ, कङ्ग्रेस हुनुपर्छ, हुन्छ भन्नुहोस्, अर्को दल हुन्न, अर्को दल हुन्छ भन्नुहोस्, यो उम्मेदवार हुन्छ, यो उम्मेदवार हुन्न भन्नुहोस्, खुलेर कसको पक्षमा प्रचार प्रसारमा जानुहोस्। त्यो गर्दै गर्दा कसैको लागि पनि कुनै प्रकारको पनि भय रहने छैन भन्ने अवस्था बनाउने कर्तव्य कसको? सरकारको। यसबिचमा हामी सम्माननीय राष्ट्रपतिज्यूसँग बसेका छौँ पार्टीको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि गएर बसेर भेटघाट कुराकानीहरू सर्वदलीय बैठकमा हाम्रा प्रतिनिधि जानुभएको छ। त्योदेखि बाहेक अलग्गै पनि फेरि हामी प्रधानमन्त्रीसँग बसेका छौँ। हामीले निरन्तर रूपमा के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस पार्टी एउटा पाको पुरानो एउटा राजनीतिक दल अहिलेको अवस्थाको समाधानमा पुर्याउनका लागि निर्वाचनलाई मुख्य कुरो मान्दछ। यद्यपि सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ, त्यो मुद्दालाई संवैधानिक निरूपण गर्ने, प्रतिनिधि सभाको विघटनको सन्दर्भमा संवैधानिक निरूपण गर्ने कर्तव्य संवैधानिक इजलासको हो। त्यसले गर्ने फैसला जे हुन्छ हामी सबैले मान्छौँ। तर राजनीतिक दलका रूपमा जहाँसम्म कुरा छ हामी चुनावमा जान्छौँ, जान चाहन्छौँ, जाने तयारीमा छौँ, हामी निर्णय त्यही नै गर्छौँ। तर त्यसको लागि कर्तव्य कसको हो भन्दा सरकारको हो कि सम्पूर्ण रूपले सहज वातावरण, निष्पक्ष वातावरण, धाँधलीरहित वातावरण र त्यसको सुरुवात चाहिँ भयरहित वातावरणबाट बनाउने कुरामा सरकार लाग्नुपर्छ भनेका छौँ। र जहाँ पनि निर्वाचनमा सबभन्दा पहिला त्यो कुराको खोजी हुन्छ, त्यो गर्ने काम सरकारको हो। त्यसपछि राजनीतिक दलहरू प्रतिस्पर्धा भएर आफ्ना कुरा राख्ने हो, फैसला अन्तिममा दिने काम त मतदाताको छँदैछ। हस्, सबैलाई।
जसरी मेरो अन्तिम प्रश्न, जसरी अहिले तीनवटा धार देखिएको छ यो महाधिवेशनलाई लिएर, यो धारसँगै अब तीनटा किता, तीनटा विकल्प पनि देखिएको छ, विभाजनतर्फ पनि उन्मुख गराइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई महामन्त्री द्वयले नै पार्टी विभाजन एकमुष्ट बनाएर लानुपर्ने सट्टा विभाजनतर्फ उन्मुख भएको भन्ने कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
अब यसो छ, मैले खण्डन गर्ने प्रत्युत्तर दिने भन्ने कुरै हुँदैन। महामन्त्रीहरू भनेको आफैमा के हो भने सङ्गठनको संस्थापन हो। सभापति या महामन्त्री भनेको विचारगत समूहगत हिसाबले को मान्छे कहाँसँग उभिन्छ अलग कुरा हो, विश्वप्रकाश कहाँ उभिन्छ, गगन थापा कहाँ उभिने अलग कुरा हो। तर पार्टीको सङ्गठनको, पार्टीका सभापति र पार्टीका महामन्त्रीहरू आफै त्यो सङ्गठनको संस्थापन हो। जसले पार्टीलाई विग्रहमा लिएर जाने कसैले सोच्यो भने पनि त्यसलाई ठिक ठाउँमा ल्याउने कर्तव्य हो। त्यसैले के कुरा हुन्छ भने कोही बेला अब चोकमा ठेलाठेल भयो अरे भने ठेलाठेल होइन, पिटापिटै भइरहेको थियो। पिटापिट भयो भने चाहिँ एउटा मान्छे ढल्यो भन्दै गर्दा घाइते भइसकेको भन्ने हल्ला आउन सक्छ। घाइते मात्रै भएको थियो भने गम्भीर अवस्थामा अस्पतालमा पुर्याएको भन्ने आउँछ। अस्पतालमा पुर्याएर खिच्न पाएको छैन, बुझ्न पाएको छैन, गयो रे भन्ने खालको आउँछ। यो खालको रुमर र यो खालको हल्ला हाम्रो एक खालको चलन छ। त्यसैले पार्टीभित्र ठुलो स्वरमा कुराकानी भयो, यो हुनुपर्छ त्यो हुनुपर्छ, फरकमा त यो त लोकतान्त्रिक सौन्दर्य हो नि, नेपाली काङ्ग्रेस पार्टी हो नि, यो कुनै त्यस्तो चाहिँ पार्टी होइन जहाँनिर पार्टीको सभापतिले यस भन्दा यस भनेर घोडा फाट भनेर कसैले उभिने त होइन नि त, होइन। त्यसैले यहाँ त फरक मतहरू आउँछन्, फरक विचारहरू आउँछन्, तर नेपाली काङ्ग्रेस पार्टी यस्तो अवस्था आउँदै गर्दाखेरि यसलाई सहज छलफल, हार्दिक छलफल गरेर एउटा निष्कर्षमा पुग्छ। नेपाली काङ्ग्रेस पार्टी विग्रह होला भनेर कसैले सोचेको छ, कसैले धुप हालेको छ भने बिल्कुलै नसोचे हुन्छ। मैले यो व्यक्तिगत विश्वप्रकाशले बोलेको होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हिसाबले म देशभरिका स्वदेश विदेशमा रहेका सब शुभचिन्तकलाई भन्छु, काङ्ग्रेस एक ढिका रहन्छ, बदलिएको परिस्थिति बमोजिम आफूलाई बदल्छ र समाजलाई बदल्ने गरी अगाडि जान्छ। हस्, सबैलाई धन्यवाद।